म चाहिँ मन्दिर जाँदैछु। आज चाहिँ एकादशी भजन हुँदैछ। सबजना गइसके, म घरमा पाहुना आएर ढिलो भयो। म जे जस्तो खिच्नेछु, हेर्दै गर्नुहोला। धन्यवाद।
अन्तिम अन्तिमतिर हजुरलाई सम्झेका छौँ भन्नुभएको थियो र आज पहिलो सत्रमा नै पहिलो यो कार्यक्रममा आज मलाई हजुरहरूले एउटा प्रेम र यो सम्पूर्ण भक्तहरूको भावद्वारा सबैको इच्छा भएको छ भन्ने खबर पाउँदाखेरि अति हर्षको साथमा मैले हजुरको यो प्रेम र भावलाई सहस्त्र स्वीकार गरेर आजको दिनमा हजुरहरूको समक्षमा हजुरहरूको दर्शनको सबै हामी प्रणामी नै हौँ। भक्तवत्सल भगवान की। हेर्नुहोस् है, सबैको हौँ हामी प्रणामी हौँ। तर कुन प्रणामी भन्ने मात्रै फरक हो। त्यसमा पनि बिस्तारै बुझ्दै गइयो। अलि धेरै बुझेका मान्छेले कसैलाई पनि यो त्यो भन्दैन, भन्नु पनि हुँदैन। वास्तवमा धर्म भनेको त एउटै छ, होइन र? धर्मले सबैलाई के गर्दछ? जोड्दछ। जसरी अहिले माला लगाइदिनु भयो, कतिवटा बोटको वृक्षका फुलहरू टिप्नु भयो, तर धागाले के बनाइदियो? एउटै बनाइदियो। त्यसरी ज्ञान विभिन्न धर्ममा सुन्नुहोस् है, विभिन्न संस्थामा जहाँ पनि ज्ञान पाइँदछ, तर प्रेम रूपी धागो भयो भने त्यो ज्ञान अलग अलग ज्ञानलाई पनि के हुन्छ, यो त्यो ज्ञान रूपी सियोले प्रेम रूपी धागोमा एउटा सुन्दर हार बन्दछ। त्यसै गरी हामी कोही हनुमान मान्दछौँ, कोही देवी मान्दछौँ, कोही कृष्ण मान्दछौँ, कोही विष्णु मान्दछौँ। जसलाई मान्यता पनि हाम्रो मालिक को हुनुहुँदछ? एउटै हुनुहुँदछ। सो कारणले गर्दा मैले भन्दै थिएँ प्रणामको विषयमा हामीले कहीँ काहीँ भेट्यौँ भने पनि एउटा हातले गर्नु हुँदैन, जोड्नु पर्दछ। जोडीले चार जोडे 64 खिले सन्तले भनेका छन्। प्रणाम गर्दाखेरि एउटा भक्त र अर्को भक्तको बिचमा दर्शन हुँदाखेरि अनि म त हजुर हामी सबैकोमा बराबर छ। खोइ कहाँबाट आयो म ठुलो, कहाँबाट आयो घमण्ड, कहाँबाट आयो धन सम्पत्तिका, यो सबै कुरालाई त्यो पनि हुँदो रहेछ कहाँसम्म? ऊ त्यो मन्दिरको गेट बाहिरसम्म हुन्छ। संसार हो, कहिले काहीँ लाग्छ, हजुरहरूलाई लाग्छ, हामीलाई पनि लाग्छ, सुन्दै हुनुहुन्छ सबैले। तर त्यो गेटबाट भित्र पसे पश्चात अब म कहाँ पुग्छु, के आउँछ, यो हजुरहरूले बुझ्दै जानु, जीवन उपयोगी कुरा मात्रै आउँछ। गेटबाट जब चप्पल र जुत्ता खोल्दछौँ, त्यहाँ खोल्न साथ मान प्रतिष्ठा छल ईर्ष्या द्वेष घमण्ड सबै त चप्पललाई खोले साथसाथमा के जाओस्, मन्दिरको बाहिरै खोल्नुपर्छ। यहाँ त म कहाँ देवी माताको चरणमा छु, उहाँको माताको चरणमा यहाँ न कोही ठुलो छ न कोही सानो छ, हामी सबै के छौँ? सम्मान छौँ। भक्तवत्सल भगवान की। कुरो बुझिँदैछ कि छैन? आमाहरू ध्यान कहाँ गयो? हेर्नुहोस् है, कुरो बुझेन भने गुरु त बोलाइयो भन्न नि भने, हँसिलो पनि राम्रो पनि लाग्यो, तर खै के भने बुझेन भने त बर्बाद छ नि भरे। घरमा गयो भरे उहाँलाई, हाम्रो उहाँ हुनुहुन्छ नि घरमै बस्नुभएको, आउनु भ्याउनु भएन, उहाँलाई यी कुरा सुनाउनु पर्छ। बुझ्नु हुँदैछ नि उनीलाई पनि। के गर्नुभएको छ? कृष्ण कन्हैया लाल के यतातिर भने कस्तो भयो। अब यसको नि महत्त्व छ। कतिले त कोही कोहीले भन्छन्, मलाई कहाँ कहाँ प्रश्न गरेको छ, गुरुदेव गुरुदेव म प्रणामी धर्मको गुरु भएको कारणले प्रणामीहरूले त मठ पनि रोप्दैनन् भनेर हो। म यी कुराहरू खुल्लस्त, अब यो त भर्खर हजुरले मलाई चिन्दै हुनुहुन्छ, मेरो परिचय बिस्तार हजुरले युट्युबबाट टिकटकबाट पाउनुहुन्छ। म हरेक ठाउँमा जान्छु।
तुलसी भन्ने कुरा भगवान विष्णुको रूप हो, हजुरले बुझ्नु भएकै छ। धार्मिक मान्यता अनुसार धार्मिक धर्मावलम्बीहरूले त यसलाई पूजन गर्नु एउटा यसको अलगै महत्त्व छ। हामी हिन्दू सनातन धर्मावलम्बीले त्यो मात्रै नभएर विज्ञानले पनि यसलाई के गरेको छ भने यसबाट के आउँदछ? अक्सिजन आउँदछ। कसैको घरमा वास्तु दोष छ भने, कसै घरमा वास्तुले दोष गरेको छ भने तुलसी रोप्दाखेरि वास्तु दोषको निवारण पनि हुँदछ अनि घरमा अक्सिजनहरू आउँदछन्। हामीले त्यसको हावाद्वारा जहाँबाट तुलसीको हावा बग्दछ त्यसको एरियामा शुद्ध बनाएर राख्दछ। सो कारणले गर्दा आजको दिनलाई विशेष पवित्र मानिँदछ। पक्षको आज कुन तिथि? एकादशी। श्रावण महिना भए तापनि तिथिले असार शुक्ल एकादशीबाट अब कार्तिक शुक्ल एकादशीसम्म चतुर्मासको शुभारम्भ भएको छ। यसको अलिकति छोटो परिचय म यसको पनि दिँदछु। बलि राजा हजुरलाई थाहा छ? थाहा छ। बलि राजाले ठुलो यस्तो यज्ञ लगाउनु भएछ। हजारौँ श्रद्धालु भक्तहरूलाई आमन्त्रण गर्नुभयो। हजुरले सुन्नुभएको कथा होला, अलिकति पस्किने शैली फरक हुन्छ है। अब पस्किँदाखेरि कहिलेकाहीँ के हुन्छ भने कसैले पस्किँदा साह्रै मिठो लाग्छ, थपी थपी खाउँ खाउँ हुन्छ, कसैले पस्किँदाखेरि त्यही हो चिज यतिलै पुग्छ। त्यो चाहिँ पस्किनेमा भर, खुवाउने मान्छेमा पनि भर पर्छ। ध्यान दिएर सुन्नु होला। अब यहाँ राजा बलिले ठुलो महायज्ञ लगाउनु भयो। यज्ञ चलिरहेको बेला धेरै भक्तहरूलाई बोलाउनु भयो। धन दौलत सारा राज्य थियो। अनि उहाँको यज्ञमा हजारौँ श्रद्धालु भक्तहरूलाई दान पुण्य गरेर बलि राजाले कमाइरहनु भएको थियो, पुण्य कमाइरहनु भएको थियो। यसै अवसरमा को आउनुभयो? वामन भगवान आउनुभयो। भर्खरको सानसानो देख्नुभयो, आउन साथ स्वागत गर्नुभयो। स्वागत गरेर आसनमा राख्नुभयो। स्वागत गरेर भन्नुभयो, ओहो ब्राह्मण देव, आज हजुर मेरो यो यज्ञमा मैले धेरै भक्तहरूलाई दान पुण्य गरेको छु। आज हजुर आएर आज हृदयदेखि नै गदगद भइरहेको छ। म हजुरलाई केही दान दिन चाहँदछु, हजुर के चाहनुहुन्छ भन्नुभयो। सुन्दै हुनुहुन्छ, मलाई केही चाहिँदैन, केही दिनु होइन, भन्नुहोस् न भन्नुहोस् भनेपछि हजुरलाई राज्य दिउँ, एउटा छुट्टै राज्य दिउँ, धन दौलत के दिउँ, यति भर्खरको राम्रो हुनुहुँदैछ, त्यति मात्र होइन, बिहा गर्न चाहनुहुन्छ म कन्या पनि खोजेर दान गराउँछु। सारा भनेपछि म त एउटा साधु भर्खर जोगी हुँ, मलाई किन चाहिएको छ कन्या, मलाई कुनै गृहस्थीमा फस्नु छैन, म त परमात्माको नाममा ओम नमः शिवाय माला जप्दै म हिँडिरहेको छु, ओम नमो भगवती वासुदेवायको परमात्माको नाम लिइरहेको छु, मलाई कुनै गृहस्थीमा फस्नु छैन भने पश्चात अनि भन्नुभयो म केही दान दिन्छु भन्दा तिमीले केही दिन सकेनौ। भनेपछि म साधुको लागि के चाहिन, मलाई अलिकति बसेर त्रिकाल सन्ध्या गर्नुपर्छ, साधुहरूलाई जपेर माला बस्ने ठाउँ देऊ नि त भनेको, ल म हजुरलाई दान दिन्छु, भूमि दान दिन्छु भनेछन् बलि राजाले। भने पश्चात दिन्छौ त? अँ दिन्छु। होइन होला, भरे दिन सकेनौ भने किन नदिनु, मेरो त सौभाग्य हजुरलाई दान दिनु त, हजारौँ भक्तलाई दान दिइरहेको छु, दिन्न त म भनेर जब भन्नुभयो भने पश्चात यसो सोच्नुभयो म विश्वास गर्दिनँ, सङ्कल्प गर्नुपर्दछ। पानीले सङ्कल्प गराउनु भयो। हेर्नुहोस् है, सङ्कल्प गरेर सङ्कल्प गर्दै हुनुहुँदै थियो। कसलाई बोलाउने, पानी र सबै सामग्री जौ कुश तिलहरू तयार भयो। कसलाई गर्ने भन्दा अब भोलि राजाको गुरु को हुनुहुँदैछ? शुक्राचार्य। वाह, एकजनाले भन्नु शुक्राचार्यलाई। यसो सम्झिनु भएको त कारणवश शुक्राचार्य यहाँ हुनुहुन्न थियो। नभए पश्चात अब वामन भगवान्ले भन्नु मलाई म आफै गर्छु नि सङ्कल्प, म ब्राह्मण हुँ भनेपछि सङ्कल्प गर्दै जाँदा अब सङ्कल्प गर्नुभयो। यसो गरेको बलिराले गर्दा गर्दै शुक्राचार्य थाहा पाउनुभयो, ला छलियाको रूपमा भगवान् विष्णु कसको रूपमा? वामन भगवानको अवतार रूप लिएर आउनुभयो। अब मेरो भक्तको सबैले छल गर्ने भयो भनेर शुक्राचार्यले त्यो सङ्कल्प गरिरहेको बेला धारा दिने त्यो नलको टुटीमा गएर बन्द भइदियो। सङ्कल्प गर्दा गर्दै पानी नरहेपछि त अब सङ्कल्प सिद्ध भएन। नभए पश्चात त अब भोलि यहाँ दान नहुने भनेर फेरि यसो विचार गर्नु, कसले यसो गर्यो भनेर कुशको उसले के गर्नुभयो, घोचिदिनु भयो। परबाट घोच्दाखेरि के भयो, सूक्ष्म रूपमा शुक्राचार्य गएर त्यहाँ बस्नु भएर पानी छेकिदिनु भएको थियो। त्यसरी कुशले घोच्दाखेरि के भयो? शुक्राचार्यको देब्रे आँखा फुट्दछ। भक्तवत्सल भगवान की यो कराउँदै गरेर के गर्नुभयो? त्यहाँबाट निक्लिँदै जानुभयो। अनि त्यहाँ वामन भगवानले भन्नुभयो, दान पुण्य दिने विषयमा कसैले अवरोध गर्दछ भने त्यसले पाप भोग्नु पर्दछ भनेर फेरि बलि राजालाई सुनाउनु हुँदैछ। सुनाए पश्चात सङ्कल्प भयो। सङ्कल्प भए पश्चात 3 पाउ जमिन माग्नुभयो। अब यति सङ्कल्प सिद्ध सङ्कल्प मात्र भइसकेको थियो। अब भगवान्ले त आफ्नो असली रूप के गर्नुभयो? धारण गर्नुभयो। यति विशाल रूप विराट रूप धारण गर्नुभयो। गरे पश्चात त अब एक पाउ टेक्ने बित्तिकै के भयो? मृत्युलोक सबै एकै पाउमा सकिहाल्यो। दोस्रो पाउ कहाँ के गरौँ भन्दा बलि राजाले स्वर्ग पनि उहाँको अधीनमा थियो, स्वर्गमा टेक्नुभयो। अब अर्को पाउ के गरौँ कसो गरौँ भन्दाखेरि त उहाँको धर्मपत्नीले भगवानको पो रूप रहेछ, हामी के दिन सक्छौँ भन्दा भन्दै अब के दिनु हे पतिदेव, भगवान्लाई अब हामीसित रहेन केही, के दिनु पर्यो? अब आफ्नो शिर दिनुहोस् भनेर शिरलाई शिरमा गर्दाखेरि शिरै गरेका अतल वितल सुतल लोकमा गएर बलिराजा पुग्दछन्। आज कि आनन्द कि यति भए पश्चात अब यहाँ हेर्नुहोस् है, यहाँबाट अब उहाँले भन्नु, अब भक्तले भनेको कुरा भगवान्ले काट्छन्?
काट्दैन।
काट्छन्? भक्त र भगवान कि भगवानको भन्दा पनि अगाडि नाम कसको आउँछ?
भक्त।
भक्त ठुलो हुन्छ। हेर्नुहोस् है, भगवान भन्दा नै भक्त ठुलो हो। त्यस कारणले हजुरहरूमा हामीमा त्यति ठुलो शक्ति छ, हामीले परमात्मालाई पनि आफ्नो वशमा राख्न सक्दछौँ। सो कारणले गर्दाखेरि उहाँले अब यहाँ 12 महिना उहाँले विचार गर्नुभयो। 4-4 महिनामा ब्रह्मा विष्णु महेश शिवले, ब्रह्मा विष्णु महेश त्रिदेवले 4-4 महिना कहाँ गएर बलि राजालाई उहाँ दर्शन दिएर गेटमा द्वारपालको रूपमा रहनुहुँदैछ।
एकादशी तुलसी तिलको दाम, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
ठाउँमा अब त बस्न दिनु भनेपछि बसेको छ भने पश्चात मैले ठाउँ र दियो बताएँ, मलाई एउटा न एउटा कुनै न कुनै जग्गा बताइदिनुहोस् दिनुहोस् भन्ने। त्यस कारणले जय भन्ने भने पाप के हुन्छ? आएको यहाँहरूलाई त देवी मन्दिरमा दुर्गा मन्दिरमा पुण्य कमाउन अनि जयकार नबोलेर परेर बस्यो भने के भयो भरे? हेर्नुहोस् है, त्यही भएर हाँस्नुपर्छ। हेर्नुहोस् है, जो हाँस्यो त्यो बाँच्यो। हेर्नुहोस् है, हाँस्छ जो कोहीले हाँस्छु भनेर नि भएन, हाँस्नलाई पनि यो दिल खुस 5000 दिन आउँछ, सरकारले ओर्छ 5000 दिनले ओर्छ। त्यो बिहान बेलुका माला जबबाट फुल ल्याउनुको हुँदैन। यो संसार हो, कली हो। त्यस कारणले पनि सत्य तथ्य भनेको यहाँ मात्र होइन, प्रणामी मन्दिरमा गयो भने त्यही हो, जुन मन्दिरमा गयो भने त्यही हो। कलीमा शक्तिको नै पूजन हुन्छ। त्यस कारणले तर त्यो मात्र होइन, भक्ति शक्तिको साथसाथमा भक्ति पनि भयो भने के भयो? सुनमा सुगन्ध हुँदैछ। म हजुरहरूलाई भन्दैछु, अब यति यति कृष्ण कन्हैयालाल के यति गर्नुभयो भने।
भने थोरै मिल्छ, एउटा गरे यताको मात्रै, अब यति गरियो भने पुरै दुईटै कृपा भयो। ललिता देवी माता की बिस्तारै भन्नुभयो, थोरै मिल्यो। आज कि आनन्द कि बाफ्रे हो। अर्कोचोटि चाहिँ सबै उर्लियो नि त, यति मात्र होइन नि हामी टोलमा। अब म प्रसङ्गवश श्रावण महिनामा गएँ है। अस्ति मैले अलिकति मात्रै भनेको थिएँ त्यो दिन। श्रावणको मतलब के हो? 12 महिना मध्ये श्रावण महिना भनेको पवित्र महिना।
सुन्ने महिना।
कसरी भन्नुहुन्छ? अब म पुष्टि गर्दै जान्छु ल। 12 महिना मध्ये 11 महिनासम्म यो धरती छ नि, धरती संसार दूषित हुन्छ। फोहोर मैला धुल पक्कर हिम, यो पहाडतिर फोहोर धुल सारा यो प्राकृतिक संसार के हुन्छ? दूषित हुन्छ। जब असार महिना आउँछ गाडाङ गुडुङ गाडाङ गुडुङ हुन्छ, मेघ गर्जिन्छ, हेर्नुहोस् है। गर्जेपछि के हुन्छ? श्रावण महिना विशेष गरेर पानी परेर सारो यो प्राकृतिकमा रहेको धुलो फोहोर नाला फोहोर सबै बगाएर कहाँ लान्छ? समुद्रमा लान्छ। धरती के हुन्छ? स्वच्छ हुन्छ, पवित्र हुन्छ, सुगन्ध आउँछ, सारा वृक्ष हरियाली हुन्छन्, खेतीहरूमा सारा खेतीहरू हरियो हुन्छ, सुन्दर वातावरण हुन्छ। त्यसै गरिकन तपाईँ हाम्रो जीवनमा पनि 11 महिनासम्म छल कपट ईर्ष्या द्वेष तेरो मेरोले कता कता यो फोहोरले यो हृदयमा कता कता दूषित भइरहेको हुन्छ। जब श्रावण मास लाग्दछ अनि जसरी आकाशबाट पानी बर्सेको रूपमा यो मठ मन्दिर शिवालय देवालय कृष्ण मन्दिर देवी मन्दिर सबै मन्दिरहरूमा पवित्र भएर चतुर्मास सुरु हुन्छ, कथा प्रवचन सुरु भएपछि के भयो? आकाशबाट बार्सीको पानी जस्तो बर्सेर हजुर हाम्रो जीवनमा पनि परमात्माको गुणानुवाद, परमात्माको दिव्य वचनले हाम्रो हृदयका फोहोरलाई के गर्दछ? सारा बगाएर निकाल्दछ। अनि यो हृदय के हुन्छ? पवित्र हुन्छ, सफा मात्र होइन, कोमल हुँदछ, कोमल हुन्छ। किन? परमात्माको नाम सुनेपछि के हुन्छ? दिल कोमल हुन्छ। हेर्नुहोस् है, चर्चा कथा प्रवचन सुनेपछि हाम्रो दिल परिवर्तन हुनुपर्छ। अहिले बिहान आउँदा जस्तो थियो त्यस्तै भयो भने त फरक के भयो त? यहाँ थिएँ, म त्यही नै आउँछु। यो श्रावण, श्रावणको मतलब के हो?
सुन्ने।
श्रवण भनेको सुन है भन्नुभयो। सुन्न त सुन्ने, कति सुन्ने? भगवान्ले के गर्नुभयो? दुईटा के दिनुभयो?
कान।
मुख कतिवटा? चारवटा होला। धेरै बोलियो भने चारवटा हुन्छ। भगवान्ले के भन्नुभयो? हे भक्त हो, धेरै सुन है, अनि के गर? थोरै बोल।
थोरै बोल।
नत्र कान एउटा दिएर मुख दुईटा बनाइदिए भए नै हुन्थ्यो नि, तर गर्नु भएन। कति कम बोल्छौँ नि, जति कम बोल्छौँ नि त्यति किम्मत हुँदो रहेछ। बुझ्दै हुनुहुन्छ नि है? जति कम बोल्छौँ त्यति किम्मत। फेरि हजुर चाहिँ कति बोलेको त गुरु नभन्नु, मलाई त बोल्न नै यहाँ राख्नु भएको छ। कृष्ण कन्हैया लाल के बुझिँदैछ अलिअलि कुराहरू। सो कारणले गर्दा श्रावण मासमा श्रवण सुन्नु है भनेको मलाई नि सुन्न बहुत आनन्द आउँछ। म सुन्छु धेरै कथाहरू युट्युबतिर गुरुहरूको, सुनाउने मान्छे झन् धेरै सुन्नुपर्छ।
बस बस।
बस्नु बस्नु बहिनी बस्नु। र श्रावण मासको विषयमा म बोल्दै थिएँ। सो कारणले गर्दाखेरि अब हाम्रो मनुष्य जीवन छ नि, यो बारम्बार मिल्नेवाला छैन। हामी जाग्नु पर्दछ। हिजोको दिनमा भन्दा आज हाम्रो जीवनको दिनचर्या फरक हुनुपर्दछ। पोहोरको साल र अहिलेको नि एउटै भयो भने हामी जाग्यौँ जागेनौँ, केही न केही चेन्ज हुनुपर्दछ। आजको जब एकट्ठा हुँदछ तब त्यो भक्तले परमात्माको भगवानको मन्दिरमा सत्सङ्गमा गएर पलेटी कसेर या कुर्सीमा बसेर गुरुको चरणमा बस्ने अवसर त्यो व्यक्तिलाई मिल्दछ अरे। तपाईँ हामीलाई मिलेको हो कि होइन? मैले भनेको होइन, व्यासजीले भन्नुभयो कि व्यासजीले झुट गरे भन्न सक्नुहुन्छ हामी? व्यास भनेको त हिन्दू जगतका गुरु हुनुहुँदैछ। व्यास पूजन गुरु पूर्णिमा आउँदैछ। भाग्य दहीन बहुजन्म समर्जितन, हे भक्त हो, अनेक अनेक जन्मको पुण्यको एकट्ठा हुँदाखेरि भक्तले परमात्माको भगवानको चरणमा गएर गुणानुवाद भजन अमृत सत्सङ्गको लाभ लिन पाउँदो रहेछ। अनि फेरि प्रश्न होला यहाँ हेर्नुहोस् है, ओहो त्यसो मन्दिरमा गएर चाहिँ के हुन्छ त? मलाई यहाँ हेर्नुहोस् है, त्यही बसौँ, अडियन्स आउनु यता गएपछि त्यतै हेर्नु थाल्छ नि, एकछिन यतै हेरौँ अब। कृष्ण कन्हैया लाल के। कतिलाई प्रश्न हुन्छ, हामी त घरमै मन्दिर गर्छौँ, मन्दिरमा गएर के हुन्छ? म पनि त्यस्तै प्रश्न गर्ने मान्छे पर्छ, तर त्यो होइन। मन्दिरको महत्त्व अलगै हुन्छ। मन्दिरमा एक माला जपेको एकै मालाको फल पाइन्छ।
र यहाँ आएर एक माला फल, एक माला जप्नु भयो भने अहिले हामी 150 जना छौँ, 150 मालाको हजुर हामीलाई फल मिल्दछ। बुझ्दै हुनुहुन्छ? यहाँ जति भक्तहरू छ सबैको पुण्य पनि आफूलाई मिल्यो, आफ्नो पनि पुण्य उता जाँदैछ। सो कारणले गर्दा घरमा पनि भगवान हुन्छ, घरमा नि गर्नुपर्छ। हप्ताको एक दिन कुनै पनि मन्दिरमा गएर दर्शन अवश्य गर्नुपर्छ। हामीले सकिन्छ भने दिनको एकचोटि बिहान दर्शन गर्नुपर्छ, सकिँदैन भने हप्तामा एक दिन गर्नुपर्दछ। सो कारणले मन्दिर गएर के हुन्छ भन्ने विषयमा धेरै जना उठेको व्यक्ति गर्नु पर्यो, हिँड्नु पर्यो, हिँड्न थालेको व्यक्ति दौडिनु पर्यो। अब पहिलाको भन्दा हाम्रो दिनचर्या अलग हुनु पर्यो। सो कारणले गर्दा हाम्रो लक्ष्य के हो? अवश्य यो जीवनबाट परमात्माको एक झलक पाउनै पर्छ। हामीले फलानुले चाहिँ यत्रो खाजा पानी, ड्रेस तयारी, बसाइ घुमाइ खर्च पर्च सबै तयार गर्छौँ भने आत्माको यात्रा त कति लामो छ, तयार गरिया छ कि छैनौँ? के के लाने हो, कहाँ जाने हो, कसरी बस्ने हो, त्यो दृष्टान्त आएको सिद्धान्त। कहिले जाने थाहा छ?
छैन।
कहिले जाने ठेगाना छैन, कहाँ जाने ठेगाना छैन। हेर्न भजन हरि भजन कहिले नहुँदा यो समय फेरि आउँदैन है। 2083 श्रावण कति गते, कस्तो राम्रो दिनमा बोलाउनु भएछ। गते पनि सबैभन्दा उत्तम दिन हो 9। फेरि एकादशी पनि पर्व। हेर्नुहोस् है, यो कस्तो परमात्माले जुराएको। 9 भनेको पूर्ण हो, बुझ्दै हुनुहुन्छ? 9 भनेको पूर्ण हो। किन भन्दा भगवान श्रीकृष्ण आउने क्रममा स्वयं ब्रह्माजी, सृष्टिका मालिक ब्रह्माजीले पनि कृष्णको लागि स्तुति गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। सत्यव्रतम सत्यपरम तिर्सत्यम सत्यश्रेणीम निहितम च सत्य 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 मृत सत्य नेत्रम सत्यात्मकम तम शरणम प्रपन्न। एक बार होइन, दुई बार, नौ नौ बार पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण आउने बेलामा श्रीमद् भागवतमा लेखिएको छ। त्यस कारणले गर्दा यो पूर्ण ब्रह्म परमात्माको गुणानुवाद सुन्नको लागि पूर्ण 9 अङ्क एकादशी देवीको पनि यति ठुलो महिमा कृपा आज हाम्रो जीवनमा बसिरहेको छ। र म कहाँ पुगेको थिएँ यो प्रसङ्ग, अब भन्नुहोस् त। बितेको जीवन फर्केर आउँदैन। भजनले भन्यो, आऊ नगाऊ हे भक्तजन, भोलि कसले देखेको छ, भोलि कसले देखेको छ। कसैले भोलि देखेको छैन। भोलि न संसार छोड्नुपर्छ। देखिरहेका साथी, यी साथी भाइ गुरु, के थाहा न हाम्रो यात्रा टुङ्गेको छ न हजुरको यात्रा टुङ्गेको छ। अब अर्को चोटि आउँदा न एकजना कोही हुँदैन कि छ भरोसा। हिजो देखेको बोलिरहेको व्यक्ति बोल्दा कसैले एक थप्पड लायो भने हामी के गर्छौँ? दुई दिनमा हामी दुई दिन रिसायो भने 3 दिनदेखि बोल्छौँ। एकछिन भनाभन हुन्छ, एकछिनमा एक थप्पड लगाएर हिजो जिस्केर भन्न सक्यो। तर कसैले छड्के हानेर वचनको बाण लायो भने त्यो वचनको बाणले 2 वर्षसम्म पनि त्यो घाउ मेटिन्छ। मान्छे जति नै राम्रै भएर के गर्ने राम्रो भएर त्यो हिजो बोलेको वचन म बिर्सेको छु भनेर हामी हो मान्छेले वचनलाई बहुत ख्याल गर्दछन्। त्यसै कारणले सन्तले भन्नुभयो, हे भक्त हो, वचन विचार के बोलिए, वचन के हात न पाऊ, हात पनि छैन पाउ पनि छैन। कोही वचन गरे औषधि, कोही वचनले के भन्दछ, गाह्रो भएर फटर पऱ्यो केही हुँदैन, म छु, केही हुँदैन भने वचनले पनि उसलाई के भयो, आधी बिमार निको भयो, भयो कि भएन? तर सधैँ मान्छेलाई त्यही वचनले के भयो, बिमारै नभएको व्यक्तिलाई पनि के गर्यो, बिमारी बनाइदियो।
तनाव भयो, दुखी बनाइदियो। यस कारणले गर्दा वचन विचार के बोलिए, वचन के हात न पाऊ, कोही वचन करे औषधि, कोही वचन करे घाउ। हाम्रो वचनद्वारा, हाम्रो बोलीद्वारा हाम्रो पहिला च्यारिटी बिगिन्स एट होम। पहिला त अरूलाई उपदेशभन्दा पहिला घरमा पहिला श्रीमानलाई मिठो बोल्नु पर्यो, श्रीमतीलाई मिठो बोल्नु पर्यो, बच्चाले त्यही सिके होइन, त्यही हो नि। अनि घरमा राम्रो भएपछि छिमेकीले पनि ओहो फलानुको त कति राम्रो हो घर परिवार भन्दा उसले सिक्यो, वल्लो घर पल्लो घर भएपछि टोलमा प्रेम भयो, टोलमा भएपछि अनि एकजनाले यसो गरौँ न भन्दा हामी सबै एकजुट भएनौँ। यो केले? यो पनि प्रेमले होइन, मिठो वचनले हो नि। यहाँ बेला लाइफ अब काम अफिस काम त कृष्ण कन्हैया लाल के सधैँ चल्छ। हेर्नुहोस् है, अफिसियल काम हो त्यो त चल्छ, तर यो भक्तहरूको बिचमा त्यहाँ फेरि घर मात्रै त हुँदैन नि त। दर्शन गर्ने ज्ञान अब हजुरले लिनुभयो लिनु भएन हजुरको कुरा हो। हेर्नुहोस् है, कमसेकम 1.5 घन्टा यहाँ मैले परमात्मा मेरो समय लगाएँ, मेरो लागि पुण्य भएको छ। अब हजुरले लिनुभयो भने आफ्नो भाँडा अनुसार, अब समुद्रमा गएर कत्रो भाँडा लगाएर कति ल्याउनु भयो हजुरको कुरा हो, लिनु नलिनु सबै लिनु मन लाग्ने कुरा आफूलाई युटिलाइज गर्ने कुरा लिनु पर्दछ। कतिको बस्दा बस्दै पनि लिन सकिँदैन, सकभर ल लिनै सकिन भने पनि त कमसेकम कान त पवित्र भयो। यहाँ आएर कसैको घरमा त कुरा त काटिएन नि, भगवान्कै नाममा त भयो। त्यस कारणले गर्दा दाइले पछिल्लो अलिकति ल 5-7 मिनट पछिल्लो सप्ताहमा भन्नुभएको थियो, अनि पछिल्लो सप्ताह फेरि नाइ भनौँ त यो प्रेम टुट्छ। हेर्नुहोस् है, ल भनौँ त म 15 गतेबाट बाहिर छु, चितवन बाहिर छु, अनि म लगभग भदौको 25 यता आइपुग्दैन चितवन फेरि, अब अहिले निक्लेपछि। अनि दाइ मेरो त यस्तो व्यस्तता छ, म फेरि 15 गतेबाट निक्लेपछि रौतहट 2 दिन छु, 18 गतेबाट 24 गतेसम्म सिन्धुलीमा सप्ताह छ, त्यो सकेको 25 गते म काठमाडौँ भक्तपुर पुग्छु, 26बाट 1 गते फेरि भक्तपुर बालकोटमा छ, फेरि सकेको 3 गते म ललितपुर पुग्छु, 4 गतेबाट 19 गते जन्माष्टमी भक्त हुनुहुँदछ। आफ्नो श्रद्धा प्रेम सबैभन्दा ठुलो कुरो प्रेम हो। प्रेमलाई टुक्र्याउन सकिँदैन, ज्ञानीको कुरा टुक्र्याउन सकिँदैन। आएका प्रवचन भए त्यसलाई जीवनलाई सदुपयोग गर्दै जीवनलाई धन्य बनाउँदै परमात्मामय ज्ञानमय भक्तिमय बनाउँदै अझै परमात्माको साक्षात्कार गर्न सकौँ। जीवन 2 गुणा, रात 4 गुणा भक्तिमा अगाडि जीवन बढोस् भन्ने सद्भावना राख्दै राख्दै आजको यो चर्चा कथाको समयलाई मैले कथा प्रवचनलाई जय जयकारको साथमा यहीँ विराम गरेँ। ललिता देवी दुर्गा माताको कृपा हामी सबैमा सर्वदा बसिरहोस् भन्दै मेरो दुई शब्द 1 घन्टाको यी वाणी प्रवचनलाई म यहीँ नै विराम गर्दछु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, तीनों धाम की, गौ माता की, नेपाल आमा की, दुर्गा माता की, आज की आनन्द की, सबैलाई प्रणाम।
असाध्यै सान्दर्भिक, असाध्यै हाम्रो जीवन उपयोगी प्रवचनहरू, ज्ञान गुणका कुराहरू सुन्न पाएका छौँ। यसै नै हामी हरेक हप्ता शनिबार 1 घन्टा हामी प्रवचन सुन्ने जमर्को गर्नेछौँ, त्यसपछि हामी कीर्तनमा रम्नेछौँ भन्दै मैले फेरि पनि थोरै कुराहरूलाई जोड्न लागेँ। हामीलाई यस मन्दिरमा सहयोग गर्नुहुने महानुभावहरूको नाम मैले वाचन गर्न गइरहेको छु। अहिले पनि भनेको थिएँ, आदरणीय काशीराम रिमालज्यूबाट 205 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी भर्खरै मात्रै ज्योतिर्मय टोलमा आएर बस्नुहुने आदरणीय दाजु यज्ञराज घिमिरेज्यूबाट हामीलाई 505 रुपियाँ यस मन्दिरको लागि भनेर प्रदान गर्नुभएको छ। त्यसै गरी टिकादत्त अधिकारीज्यू ज्योतिर्मय टोलबाट 510 रुपियाँ र सिद्धेश्वर भजन समूहबाट हामीलाई 1530 रुपियाँ प्रदान गर्नुभएको छ यस मन्दिरको लागि। मैले यो नाम दोहोऱ्याउन गएँ किनभने सिद्धेश्वर। त्यसै गरी अहिले भर्खरै मात्रै चेतनाथ ओझा दाजुबाट पनि हामीलाई 500 रुपियाँ प्रदान गर्नुभएको छ। मैले सिद्धेश्वर भजन समूहलाई किन जोड्न गएँ भने त्यस भजन समूहका समितिका अध्यक्ष, सचिव, उपाध्यक्ष लगायत कोही प्रतिनिधि यहाँ हुनुहुन्छ भने, सिद्धेश्वर भजन समूहका कोही हुनुहुन्छ भने अगाडि आइदिनु हुन, प्रसाद ग्रहणको लागि अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
फोटो खिच्नु है।
टिका लगाइदिनु भन्नुभयो, टिका लगाइदिनु। हामीले एकले थुकी सुकी, धन्यवाद, एकले थुकी सुकी, सयले थुकी नदी बने झैँ हामी सबै सबैका मन।
माइक्रोफोन चाहिँ हस्तान्तरण गर्ने। धन्यवाद।
त यहाँ नजिकबाट धेरै भक्तजनहरू आउनुभएको छ, विभिन्न समूहबाट नै आउनुभएको छ। तर आज हाम्रो कबरखोरीबाट 20,000 टोल, 20,000 भजन समूह होइन, उहाँबाट चाहिँ धेरै भक्तजनहरू मैले देखिरहेको छु। उहाँहरू अगाडि आइदिनु होला, कीर्तनमा साथ दिनु होला। सक्नुहुन्छ भने हजुरहरूले आजको कीर्तन चलाइदिनु होला, नभए हामी साथ दिनेछौँ। हजुरहरू अगाडि आइदिनु होला।
हजुर।
हरि कीर्तनमा आइदिनु होला।
उहाँको मम्मी एवं यस ललिता देवी दुर्गा मन्दिरकी सहसचिव आदरणीय दिदी बसन्ता भट्टराईबाट आफ्नो छोरीको जन्मदिनको दिनमा रु 505 प्रदान गर्नुभएको छ। उहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिँदै हार्दिक धन्यवाद दिन चाहन्छु र ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी गङ्गा नेउपाने आमाले हामीलाई रु 120 रुपियाँ प्रदान गर्नुभएको छ मन्दिरको पूजाको लागि भनेर। उहाँलाई पनि धेरै धेरै धन्यवादका साथ ताली बजाएर धन्यवाद दिनुहुन, स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जन्मदिनको शुभकामना दिँदै सानो एउटा छोटो शुभकामना भजन गाएपछि अनि हजुरहरूको पालो है। चितवनकी ललिता एक भिन्ती सुनिदेऊ, चितवनकी ललिता एक भिन्ती सुनिदेऊ, जन्मदिनकी भक्तलाई वरिदान देऊ, जन्मदिनकी भक्तलाई वरिदान देऊ, जन्मदिनकी भक्तलाई वरिदान देऊ, धनको वर्षा देऊ प्रभु ज्ञानको वर्षा देऊ, धनको वर्षा देऊ प्रभु ज्ञानको वर्षा देऊ, जे जे आँटे ताकेको सबै पुर्याइदेऊ, हरि हरि आँटे ताके मनैले सबै पुर्याइदेऊ, धनको वर्षा देऊ प्रभु ज्ञानको वर्षा देऊ, धनको वर्षा देऊ प्रभु ज्ञानको वर्षा देऊ, हृदयमा लक्ष्मीले वास गरिदेऊ, हरि हरि हृदयमा लक्ष्मीले वास गरिदेऊ, धनको वर्षा देऊ प्रभु ज्ञानको वर्षा देऊ, धनको वर्षा देऊ प्रभु ज्ञानको वर्षा देऊ, अष्ट चिरञ्जीवीले रक्षा गरिदेऊ, हरि हरि अष्ट चिरञ्जीवीले रक्षा गरिदेऊ, भक्तजनलाई वरदान देऊ, हरि हरि आजकी भक्तलाई वरदान देऊ, धनको वर्षा देऊ प्रभु ज्ञानको वर्षा देऊ, धनको वर्षा देऊ प्रभु ज्ञानको वर्षा देऊ, जे जे आँटे ताकेको सबै पुर्याइदेऊ, हरि हरि आँटे ताके मनले सबै पुर्याइदेऊ, धनको वर्षा देऊ प्रभु ज्ञानको वर्षा देऊ, धनको वर्षा देऊ प्रभु ज्ञानको वर्षा देऊ, मन दुःख सधैँभरि सुख शान्ति देऊ, हरि हरि हृदयमा लक्ष्मीले वास गरिदेऊ, आँटे ताके मनले सबै पुर्याइदेऊ, आँटे ताके मनले सबै पुर्याइदेऊ, आँटे ताके मनले सबै पुर्याइदेऊ। एकैछिन है, आज एकादशी भएको हुँदा उहाँहरूले गाउन धेरै इच्छा गर्नुभयो, अलि टाढाबाट आउनु भएको, खुसी पार्नु पऱ्यो है। माइक्रोफोन हजुरहरूलाई दिन्छु, लाउनु। भक्तहरू मात्रै जानु होला, अहिले जाने बेला भएन, हाम्रो कार्यक्रम 3 बजीसम्म हुन्छ है। एकैछिन धैर्य गरेर बस्नु होला। हाम्रो गीत सुनेर भजन समूह कपालफोरीबाट सुरु हुँदैछ।
सबैले ताली बजाऊ सबैले भजन गाउँछु।
मैले चाहिँ मेमोरी फुल भएर सबै देखाउन सकिनँ, अलिअलि गरेर खिचेँ, लास्टमासम्म देखाउन सकिनँ। हेर्नु होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धन्यवाद। Thank you for watching this video.